नवीकरण गर्न नमिल्ने, अहिले आएर के आपत्ति आइलाग्यो आज नवीकरण नगरी नहुने भनेर यहाँबाट फरमान जारी गर्नुपर्ने। 97 कले नेपाल सरकारको स्वीकृत दरबन्दीमा जो के अरे शिक्षक सेवा आयोगबाट पदपूर्ति हुने सिट हो, त्यसमा पदपूर्ति नभएसम्मका लागि 6 महिनाको करार भन्ने स्पष्ट लेखिएको छ। हामी शिक्षक सेवा आयोगबाट पदपूर्ति हुने ठाउँमा काम गरिरहेका छौँ। हामीलाई 22 वर्षसम्म काममा लगाएको, हामीले जबरजस्ती काम गरिराखेको हो। हामीलाई यसै देशको शिक्षाको तत्कालीन प्रबन्धले हामीले काममा लगाएको होइन। प्रचलित कानुनले, ऐन कानुनले हामीलाई सम्बोधन नगर्ने। यदि हामी अस्थायी शिक्षक हुन्थ्यौँ भने हिजो अस्थायीलाई के अरे प्रबन्ध गर्दाखेरि किन अस्थायीको प्रबन्ध अनुसार आन्तरिकमा सहभागी गराएन? किन राहतहरूका यिनीहरूका बिदा बिरामीदा सञ्चित हुँदैनन् भनेर किन विभेद गरियो? अहिले आएर चाहिँ पेल्नका लागि 97 क भन्ने अनि अधिकार दिँदाखेरि चाहिँ यो राहत भने त स्वीकृत दरबन्दी नै होइन, यो त छुट्टै प्रकृतिको, यो त मास्टरै होइन भन्ने व्यवहार गर्ने। यो सरासर हामी माथि चाहिँ एउटा दास तरिकाले चाहिँ हामीलाई दास बनाउने एउटा बधुवा मजदुरको जस्तो चाहिँ करारनामा पहिलो पक्ष दोस्रो पक्ष भनेर अनि चित्त बुझेमा गर्ने भन्ने सम्मका यतिसम्म अपमानजनक शब्दहरूप्रति घोर भर्सना गर्छौँ। यो अन्याय नै हो। हाम्रो प्रचलित कानुनले कहीँ कतै हामीलाई चाहिँ बाध्य गरेको छैन। हाम्रो कानुन बन्दैछ, सबैलाई थाहा छ। हामीले 29 दिन अत्यन्त मर्यादित आन्दोलन गऱ्यौँ। यदि शिक्षकको मर्यादाबाट यहाँहरू चाहिँ अलि हौसिनु भएको शिक्षकहरू मर्यादित हुन्छन्, केही गर्दैन भन्ने लाग्छ भने हामी हाम्रो मर्यादा यसरी पनि बिर्सिन्छौँ। यो करारनामालाई यही खारेज गर्छौँ। हामी एकजना नवीकरण गर्दैनौँ। प्रचलित कानुनले के गर्छ? प्रचलित कानुनले तपाईँहरूका स्कुल चल्छन् भने चलाउनुहोस्, हामी यहीँ बस्छौँ। अस्थायी प्रकृतिका कोही पनि साथीहरू स्कुल जाँदैनौँ। हामीलाई चाहिँ थप आक्रोशित नगरियोस्। हामी अत्यन्त अहिले चाहिँ बन्दै गरेको चाहिँ ऐनले झन् हामीलाई आक्रोशित गरेको छ। त्यसैमा धन चाहिँ नुन चुक छर्ने काम जुन यो भीमदत्त नगरबाट फरमान जारी भएको छ, यसलाई खारेज गर्छौँ। हामी एकजना नवीकरण गर्दैनौँ। तपाईँको प्रचलित कानुनले चाहिँ तपाईँको स्थायी शिक्षकहरूले विद्यालय चल्छन् भने चलाउनुहोस्, त्यो हिम्मत छ भने। त्यस कारणले यो हाम्रो खबरदारी हो, यो हाम्रो आक्रोश हो। आज पनि हामी स्कुलमा पढाउँथ्यौँ। यो जबरजस्ती के छ भने यो सिस्टम नै सामुदायिक शिक्षाको विरोधी छ। यो नेपाल सरकार सार्वजनिक शिक्षाको विरोधी छ। यो प्रश्न भएको छ। कक्षा कोठामा खुरुखुरु पढाइरहेका शिक्षकहरूलाई अनेक बहाना गरेर चाहिँ यहाँ सडकमा उतार्ने अनेक तानाबाना बुन्न बाहेक नेपाल सरकार अनि यी यहाँका चाहिँ स्थानीय सरकार भनाउँदाहरूको अरू कुनै काम छैन। यिनीहरूले सामुदायिक शिक्षा ध्वस्त गर्न खोजेका छन्। गरिबका बालबच्चा पढ्ने स्कुलहरूलाई ध्वस्त बनाएर निजीकरण दलालीकरणका माफियाहरू यो कुर्सीमा बसेका छन्। यो प्रश्न भएको छ। त्यस कारणले हामी शिक्षकलाई एउटा जागिरको मात्रै होइन, यो देशको सिस्टम सामुदायिक शिक्षालाई बलियो बनाउनका लागि एउटा लामो अभियानमा हिँडेका मान्छे हौँ। हाम्रो जागिर रहला नरहला, तर सामुदायिक शिक्षालाई बर्बाद गरेको हामी चाहिँ सहँदैनौँ, हामीलाई सही छैन। त्यसकारण हामी अन्तिम विद्रोहको उद्घोष गरिसकेका छौँ। यदि सामुदायिक शिक्षामा अझै यो सरकारको लापरवाही दिन प्रतिदिन हुने हो, 10 वर्षसम्म शिक्षा ऐन ल्याउन सकेको छैन। 28 सालको शिक्षा ऐन ल्याऊ भनेर शिक्षकहरूले सडकमा जानुपर्ने यो विडम्बना छ। त्यसकारणले सामुदायिक शिक्षाका असली पक्षधरहरू कोही हुन् भने हामी जुन कर्मथलोमा काम गर्छौँ हामी हौँ। सामुदायिक विद्यालय हामीलाई चाहिएको छ, नगरपालिकालाई अनि शिक्षा मन्त्रालयलाई, नेताहरूलाई सामुदायिक विद्यालय चाहिएको छैन। यो प्रश्न भएको छ। त्यसकारण हामी सामुदायिक विद्यालय ध्वस्त गर्न दिँदैनौँ। र अन्तिम आग्रह म गर्न चाहन्छु, यो नगरपालिकाले म्याद करारनामा जेसुकै हो त्यसमा अब चाहिँ आतङ्क फैलाउने काम गर्यो भने हामी भन्यौँ हामी अब मर्यादित टुलुटुलु हेरेर सक्दैनौँ। मर्दा क्या नै गर्दा हामीलाई सिद्ध्याउने बाटोमा शिक्षा ऐन एकातिर जाँदैछ अनि यता आएर फेरि झन् न्यु खोज्ने काम गरियो भने हामी संयम गुमाउन बाध्य हुनेछौँ। हामी छोडिदिन्छौँ, स्कुल चलाओस् नगरपालिकाले, सबै अस्थायी प्रकृतिका साथीहरू यहीँ आउँछौँ, स्कुल चलाउनुहोस्। हामी यो च्यालेन्ज गर्दै यो नवीकरणको काम तत्काल बन्द गरिएन भने हामी कडा सङ्घर्षमा उत्रिन बाध्य हुने जानकारी गराउँदै आफ्ना भनाइ अन्त गर्छु।